नमस्ते, नेपाल टिभी क्यानाडाको 17औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। म छु यहाँहरूको साथमा लता खनाल। NCCS Nepalese Canadian Community Services Dashain कार्यक्रम 17 अक्टोबर 2015 शनिबारको दिन डाउनटाउन टोरन्टोमा सम्पन्न भयो। आउनुहोस् हेरौँ सोही कार्यक्रमका केही झलकहरू। एनआरएनए केन्द्रीय कार्य समितिको चुनाव 15 अक्टोबर 2015 बिहिबारको दिन काठमाडौँमा सम्पन्न भयो। सो चुनावमा पूर्व अध्यक्ष शेष खलेले 867 मत प्राप्त गरी फेरि विजयी हुनुभयो भने उहाँका प्रतिद्वन्दी टीभी कार्कीले 267 मत प्राप्त गर्नुभएको थियो। दुई उपाध्यक्षमा भवन भट्ट र कुमार पन्त विजयी भएका छन् भने कोषाध्यक्षमा हिक्मत बहादुर थापा र सचिवमा अर्जुन कुमार श्रेष्ठ निर्वाचित भएको समितिले जनाएको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू सहभागी यी छलफलबाट गैर आवासीय नेपाली सङ्घले थाल्ने पुनर्निर्माण अभियानबारे सम्पूर्ण सुझावहरू, महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्।
यही अक्टोबर 19, 2015 सोमबारका दिन क्यानाडाको फेडरल चुनाव सम्पन्न भएको छ, जसमा लिबरल पार्टीले अत्याधिक मत प्राप्त गरी विजयी भएको छ। सो पार्टीले बहुमत प्राप्त गरी सरकार गठन गर्ने भएको छ, जसमा लिबरल पार्टीका नेता जस्टिन ट्रुडो क्यानाडाको नयाँ प्रधानमन्त्री हुनेछन्। फेडरल चुनावको नतिजा यस प्रकार छ। Liberal party 184 seat 54%, conservative party 99 seat 29%, new democratic party 44 seat 13%, block Quebecois 10 seat 3% र ग्रीन पार्टी अफ क्यानाडा 1 सिट 0%।
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले तीनवटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म Krishna Timsina, licensed real estate agent. मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
Kunjar Sharma and Associates, licensed trustees for proposals on bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunjar Sharma and Associates.
Nepal TV क्यानाडाले समय समयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेको छ। आउनुहोस् हेरौँ नेपाल टिभी क्यानाडाको प्रस्तुति कार्यक्रम फेस टु फेस।
नमस्ते दर्शकवृन्द, नेपाल टिभी क्यानाडामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपालका चर्चित पत्रकार ऋषि धमला। ऋषिजी, यहाँलाई नेपाल टिभी क्यानाडामा स्वागत छ।
धन्यवाद, तपाईँले मलाई जुन अवसर दिनुभयो, तपाईँको क्यानाडा टिभी र यो परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु।
क्यानाडा बसाइ कस्तो भइरहेको छ?
एकदम राम्रो भइरहेछ।
विशेष त के कामले आउनुभयो यहाँ?
म ससुराली आएको, अब क्यानाडा ससुराली। अब मेरो चाहिँ ससुरा यहीँ हुनुहुन्छ भरत गौतम, सासू यहीँ हुनुहुन्छ गीता गौतम, श्रीमती अहिले केही समयको लागि यहाँ आएकी छिन् एलिजा, छोरी एरिका यहीँ छिन्। त्यसैले गर्दाखेरि म क्यानाडा चाहिँ सासू आमा र ससुरा बाको टिका लगाउनको लागि दसैँको अवसर पाएर आएको।
उहिले उहिले पहाडमा चाहिँ छोरीलाई चाहिँ भनौँ न डाँडा काँडा दिँदा चाहिँ वर्षौँ लाग्छ भन्थे होइन?
हजुर।
हजारौँ डाँडा काँडा पारी गरेर आउनुपर्छ भन्थे, सात समुद्र पारी आउनु पऱ्यो है ससुराली।
त्यो एउटा खुसीको क्षण पनि हो, किनभने जो मान्छेको ससुराली टाढा हुन्छ नि त्यो मान्छे भाग्यमानी हुन्छ किनभने तपाईँको त्यसको अर्कै किसिमको मजा छ क्या।
है, हजुर
तपाईँ त एकदम अनुभवी पत्रकार पनि हो होइन, त्यसले गर्दाखेरि
हजुर। कस्तो कस्तो अर्कै मजा छ भन्नाले?
त्यसको मजा के छ, आज म क्यानाडामा छु होइन, काठमाडौँबाट सात समुद्र पारी छु नि त, तर पनि म जुन क्यानाडा आएँ तपाईँहरूको माया स्नेह प्रेम पाएँ होइन।
हजुर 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 हजुर
आज म ससुराली आएको कारणले गर्दाखेरि तपाईँहरूसँग भेट भयो, क्यानाडा टिभीको परिवारसँग होइन।
हजुर हजुर
धरेलजीले पनि अहिले भर्खरै फोन गर्नुभएको थियो, अनुपजी यहीँ हुनुहुन्छ, तपाईँ ओझाजी मेरो पुरानो मित्र, अनि यो हामी सबैको लागि खुसीको क्षण हो नि त।
हजुर हजुर हजुर। अब ऋषिजी, अब अलिकति तपाईँको सुरुवाती दिनबाट सुरु गरौँ होइन। अब आज ऋषि धमला भनेपछि चाहिँ भनौँ न अब चाहिँ विभिन्न कहिलेकाहीँ तपाईँलाई स्क्यान्डल बनाउँछन्, के गर्छन् होइन, राम्रा नराम्रा सबै कुराहरू आउँछन् एउटा मान्छे चाहिँ होइन, एक किसिमले तपाईँ चर्चित हुनुहुन्छ होइन।
एकदम
सुरुवाती क्षणमा त्यो रेडियो नेपालमा जतिखेर तपाईँ घटना र विचार चलाउन आउनुहुन्छ त्यो दिन मलाई पनि याद छ होइन, त्यतिखेरको पत्रकारिता र आज 20 वर्षपछिको पत्रकारिता कतिको फरक भएको छ अहिले नेपालमा?
एकदम। ओझाजी तपाईँ पनि अनुभवी मान्छे हो होइन, रेडियो नेपालमा तपाईँ काम गर्नुभयो होइन।
हजुर हजुर
20 वर्षको अघिको पत्रकारिता र आजको पत्रकारितामा आकाश जमिनको फरक छ। टेक्नोलोजीको कुरा गर्ने हो, आज प्राविधिक रूपमा हामी जुन ठाउँमा छौँ, जुन किसिमको हाम्रो प्रभाव र पहुँच छ नेपाली सोसाइटीमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा, जस्तो आज तपाईँ क्यानाडा बसेर टिभी सञ्चालन गर्न सक्नुभयो नि त, यो त प्रविधिको कारणले गर्दा हो नि।
हजुर हजुर हजुर।
त्यतिखेर एउटा रेडियो नेपाल मात्रै थियो, न एफएम थियो न टेलिभिजन, एउटा नेपाल टेलिभिजन थियो। तपाईँलाई थाहा छ, तपाईँ हामीले पत्रकारिता सुरु गर्दाखेरि होइन, गुणस्तरको कुरा गरेँ होइन मैले, होइन टेक्नोलोजी भन्दा पनि गुणस्तरीय पत्रकारितामा आकाश जमिनको फरक छ।
मैले गुणस्तरको कुरा गरेँ, गुणस्तरीय पत्रकारिताको भन्दा चाहिँ टेक्नोलोजी भन्दा पनि।
अहिले युवा पुस्ताको जबरजस्त उपस्थित छ नेपाली पत्रकारितामा, उनीहरूको जुन भिजन, दृष्टिकोण, विचार, सामर्थ्यता, नलेज, पहुँच, प्रभाव छ नि पत्रकारितामा, तपाईँलाई थाहा छ नि कति बलियो छ, जबरजस्त उपस्थित छ नि।
हजुर हजुर
पहिला तपाईँलाई थाहा छ एउटा पुस्ता थियो जुन अग्रणी पुस्ता थियो होइन, बुढो पुस्ता भनौँ न, तपाईँलाई वरिष्ठ पुस्ता थियो।
हजुर हजुर।
त्यो पुस्ताबाट हाम्रो यो पुस्ता आइपुग्दा आज यहाँसम्म आइपुग्दा 20 वर्षको पत्रकारिताको ओह्रालो उकालोको हामीले व्याख्या गर्दाखेरि ओह्रालो उकालीको तपाईँलाई थाहा छ अहिलेको समय र त्यतिखेरमा धेरै किसिमको फरक थियो। म घटना विचारमा काम गर्थेँ, सुन्नुहोस्, त्यतिखेर रेडियोको पहुँच थियो, जनतामा रेडियो नेपाल भन्दा थिएन।
ए भनेपछि अहिले हजुर हजुर
आज म रेडियोमै काम गर्छु, तर तपाईँलाई थाहा छ 300वटा रेडियोमा मेरो कार्यक्रम बाणी बहस बज्छ। किन भन्दाखेरि त्यो किसिमको सङ्ख्या पनि बढ्यो होइन, क्वालिटी पनि बढ्यो र यो पेसामा लाग्ने मान्छे व्यावसायिक पनि भयो।
हजुर हजुर।
त्यतिखेर के थियो भने पोलिटिकल पार्टीको इन्ट्रेस्टमा अथवा भन्यो भने गभर्मेन्टको इन्ट्रेस्टमा पत्रकारिता हुन्थ्यो।
ए भनेपछि अहिले हुँदैन।
अहिले हुँदैन। अहिले चाहिँ व्यावसायिक पत्रकारिताको काहीँ न काहीँ प्रभाव र पहुँच छ।
हजुर, मिसन पत्रकारिता पनि हुन्छ भन्छन् नि अहिले।
ओझाजी होइन, मिसन पत्रकारिता यसै पनि हुन्छ। तपाईँलाई थाहा छ जबसम्म लोकतन्त्र बलियो हुँदैन, तपाईँलाई थाहा छ विधिको शासन त्यहाँ हुँदैन, मानव अधिकारको प्रत्याभूति त्यहाँ हुँदैन, कानुनी शासनले साँच्चीकै भने देशलाई अगाडि बढाउँदैन, रुल गर्दैन त्यो कन्ट्रीमा।
हजुर
तपाईँलाई थाहा छैन आज हाम्रो देशमा 3वटा क्रान्ति भयो, कुनै पनि क्रान्ति संस्थागत भएको छैन। अहिले हामी 2062-63 सालको जनआन्दोलन पछिको अवस्था हेर्ने हो भने ओझाजी तपाईँले राम्रोसँग नेपालको राजनीतिलाई बुझ्ने हो, अध्ययन गर्ने हो भने हामी भर्खरै एउटा संविधान हामीले यो देशलाई दिएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान।
हजुर
त्यो संविधान अझै पनि कार्यान्वयन हुन सकेको छैन। तपाईँलाई थाहा छ अझै पनि मधेसमा आन्दोलन छ।
हजुर।
त्यसैले गर्दाखेरि सिस्टम जबसम्म बलियो हुँदैन, जबसम्म सिस्टमले साँच्चीकै भन्यो भने अहिलेको अवस्थामा कन्ट्रीलाई छ नि तपाईँलाई हाँक्न सक्दैन अथवा त्यसलाई अगाडि बढाउन सक्दैन जबसम्म त्यो देशमा विकास हुँदैन, प्रगति उन्नति हुँदैन। आज तपाईँ क्यानाडामा हुनुहुन्छ, क्यानाडामा कति विकास भएको छ, के कारणले भन्दा सिस्टमले रुल गरेको छ नि त।
ठिक छ, यो पाटो छँदैछ, अर्को पाटोमा जाउँ, तपाईँको अब व्यक्तिगत पाटोबाट जाउँ, किनभने हामी नेपालको यो राजनीतिक बहसलाई यहीँ छोडौँ होइन, किनभने यो भनेको नेपालको राजनीतिक बहस भनेको भर्खरै अनुपजीले कुरा गर्दै हुनुहुन्थ्यो कि 30 वर्ष अगाडि हाम्रो एकजना अहिले यहाँको राजदूत हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो नेपाल जुन सङ्क्रमण थियो अहिले 30 वर्षपछि पनि त्यही नै छ।
हजुर,
त्यो पाटो, त्यो राजनीतिक बहसको पाटो, राजनीतिक नेताहरूलाई नै छोडिदिउँ होइन।
मैले खालि विकासको कुरा गरेको, प्रगति र उन्नतिको कुरा गरेको।
अब अहिले यहाँ चाहिँ ऋषि धमला भनौँ न, जुन किसिमबाट आउनुभयो, सुरुवाती दिनहरूमा तपाईँको बताइदिनुहोस् न, सङ्घर्षका दिनहरू थिएन, तपाईँ नन्दी रात्रिमा पढ्नुभयो है दिउँसो?
सङ्घर्ष नन्दीरात्रिमा पढेँ मैले, जनप्रभातमा पढेँ, दिउँसो मैले काम गर्थेँ।
हजुर
मैले पत्रकारिताको कुरा गर्नुहुन्छ नि, म 14 वर्षको उमेरमा पत्रकारिता आएको मान्छे हो।
हजुर हजुर
जीवेन्द्र सिंह खोडा, हरिहर बिरही सबैलाई थाहा छ। त्यतिखेर हामीले पत्रकारिता गर्दाखेरि हामी पत्रिका निकाल्थ्यौँ, मार्केटमा लिएर जान्थ्यौँ, मार्केटिङ गर्थ्यौँ, त्यही पत्रिका बेच्थ्यौँ र हामी बेलुका स्कुल पढ्थ्यौँ। हामी कति मिहिनेत गर्थ्यौँ त्यतिखेर, हाम्रो पुस्ताले तपाईँ कति काम गर्थ्यौँ।
हजुर
कोही पनि मान्छे सफलताको शिखरमा पुग्नको लागि छ नि उसले मिहिनेत नगरी हुँदैन, परिश्रम नगरी हुँदैन ओझाजी।
हजुर हजुर।
किनभने अहिलेको अवस्थामा यो ठाउँमा एउटा व्यक्ति आउनको लागि उसले छ नि सुरुको दिनदेखि आजसम्मको सङ्घर्ष, उसको जीवनको एउटा सङ्घर्ष, ऋषि धमला भनेकै सङ्घर्षको एउटा पर्यायवाची शब्द हो।
तपाईँले जे सङ्घर्ष गर्नुभयो, निकै सङ्घर्ष।
आज यो जुन सोसाइटीमा
अनि तपाईँलाई अर्को के पनि भन्छन् भने सुरुवाती दिनहरूमा चाहिँ त्यो पत्र पत्रिकाहरूमा चाहिँ जुन हुन्छ नि टिभीमा होइन, तपाईँको जुन आउँदाखेरि होइन के भन्ने गर्थ्यो भने नेतासँग ऋषि बसेपछि ऋषिलाई चाहिँ त्यो फ्रेमबाट हटाउनै गाह्रो हुन्छ भन्थ्यो होइन।
होइन, त्यो भन्नेले भन्छन् होइन,
अनि त्यो मैले भन्दैछु नि, त्यसपछि गएर तपाईँका त्यतिखेर चाहिँ कार्टुनहरू पनि बनाएर यसो च्याइरहेको पनि हालेँ है, हालेँ नि तपाईँलाई है।
होइन आयो कार्टुन।
अनि कस्तो लाग्थ्यो तपाईँलाई?
सुन्नुहोस् न, ठुलो मान्छेको ओझाजी कार्टुन बन्छ।
मैले भन्न खोजेँ कस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर?
नरेन्द्र मोदीको कति कार्टुन बनेको छ आज?
त्यही त होइन, मैले भने तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो भन्न खोजेँ, त्यही त होइन।
बाराक ओबामाको कति कार्टुन बनेको छ? सुशील कोइरालाको कति कार्टुन बनेको छ?
मैले त्यो के भन्न खोजेँ नि, मैले भन्न खोजेँ तपाईँलाई कस्तो अनुभव हुन्थ्यो भनेको मैले भनेको।
केपी ओलीको कति कार्टुन बनेको छ? के जो मान्छे छैन, मलाई हेर्नुहोस्, म कार्टुन ए ऋषि धमलाको कार्टुन त्यो त ठुलो कुरा हो।
हजुर
कार्टुन भनेको सानोतिनो मान्छेको बन्दैन।
हो,
तपाईँको जो मान्छे चर्चामा छ, जो मान्छे तपाईँको लोकप्रियताको शिखरमा पुगेको छ, त्यसको कार्टुन पनि बन्छ, त्यसले गाली पनि पाउँछ, ताली पनि पाउँछ, प्रशंसा पनि पाउँछ।
तपाईँले भने जस्तै एकजना हाम्रो त्यतिखेर क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन, उहाँले भन्नुहुन्थ्यो बदनाम हुआ त क्या हुआ, नाम त हुआ भन्नुहुन्थ्यो भने।
म चाहिँ हरेक कुरामा सुन्नुहोस्, गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो मलाई, नाम होस् बदनाम होस् गुणनाम नहोस् ऋषि, त्यो मान्छेको पहिचान चाहिन्छ सोसाइटीमा। मलाई गिरिजा प्रसाद कोइरालालाई म किन मान्छु भन्दाखेरि आज गिरिजा प्रसाद कोइराला हुनुहुन्न, म खुलेआम गिरिजा प्रसादको म प्रशंसा गर्छु।
होइन, मैले
नेपालमा गिरिजा प्रसाद कोइराला नभएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज आउँथेन।
तपाईँलाई गिरिजा प्रसाद कोइरालाले तपाईँलाई खुब मान्नुहुन्थ्यो है, तपाईँ नजिकको भएर काम गर्नुभयो है, तपाईँलाई रेडियो नेपालमा त्यतिखेर घटना र विचार पनि गिरिजा प्रसाद कोइरालाले पठाएको है।
होइन, मलाई धेरै माया गर्थ्यो। होइन है, गिरिजा प्रसाद हो, होइन, घटना विचारमा परिवेशमा उहाँले नै ल्याउनु भयो मलाई। गिरिजा प्रसादले नै तिमीले काम गर्नुपर्छ भनेर जयप्रकाश प्रसाद गुप्ता सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले सिधै निर्देशन दिएर मलाई काम दिनुभएको। त्यसैले गर्दाखेरि म गिरिजा प्रसाद कोइराला कहिले बिर्सिन्न हो जाति
अब मैले अघि मैले प्रसङ्ग के जोड्न खोजेको भने तपाईँलाई त्यतिखेर चाहिँ भनौँ न टिभीहरूमा पत्रिकाहरूमा आउने कुराहरूमा ऋषिलाई चाहिँ फ्रेममा काट्न गाह्रो भयो भन्ने खालका जुन तपाईँको बारेमा गरियो भन्नु सबैलाई गर्छन् स्वाभाविक हो। अब आज त्यही ऋषि धमला होइन, अब त्यही ऋषि धमला तिनै पत्रकारले खोज्नुपर्ने भयो फोटोको लागि।
होइन, किनभने समय हो, समय बलवान हुन्छ। आज तपाईँ क्यानाडामा आएर जुन किसिमको क्यानाडामा बसेर टेलिभिजन खोल्नुभयो नि, किन भन्दाखेरि तपाईँ मिडियालाई कति माया गर्नुहुन्छ, तपाईँ अरू काम पनि त पाउनुहुन्थ्यो, तपाईँको टिमले अरू काम पनि त गर्न सक्थ्यो नि।
हजुर
जस्तो धरेल सर प्रोफेसर हो, यहाँको राम्रो पढाउनुहुन्छ, मलाई थाहा छ, उहाँले कलेजमा पढाउनुहुन्छ नि, उहाँको एउटा पहिचान छ नि, गरिमा छ नि।
हजुर हजुर।
अनुपजीहरू तपाईँको जुन किसिमको एउटा टिम छ, मैले भन्न खोजेको के भने अहिलेको अवस्थामा आजको दिनमा ऋषि धमलालाई सबैले खोज्छ। किन? मैले मिहिनेत गरेको छु, मैले काम गर्छु, म कामलाई विश्वास गर्छु। आज म यहाँ क्यानाडामा आएको छु, मेरो ध्यान नेपालतिर छ, नेपालमा राष्ट्रपतिको निर्वाचन हुँदैछ।
ए अब त्यो यसो गर्नु न, अलिकति छोटोमा बताइदिनुहोस् न। तपाईँले भनौँ लगभग लगभग 20-25 वर्ष पत्रकारिता गरिसक्नु भयो होइन, यो बिचमा तपाईँले देशको लागि होइन, अहिले तपाईँले भन्नु न काम गरेको छु म यो ठाउँमा, तपाईँले के गरे जस्तो बुदाबाजी रूपमा हुनुपर्छ, छोटकरीमा बताइदिनुहोस् है, हामीसँग लामो समय छैन, ए छोटकरीमा बताइदिनुहोस् है।
हजुर, होइन, म भन्छु देशको लागि सुन्नुहोस् है, एकदम तपाईँ एकदम समरी भन्छु म। 14 वर्षको उमेरदेखि पत्रकारितामा लागेको व्यक्ति, प्रेस स्वतन्त्रताको लागि, मानवाधिकारको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, दिगो शान्तिको लागि, स्थायित्वको लागि सबै पोलिटिकल पार्टीलाई एकै ठाउँमा राखेर बहस चलाउने मान्छे म हुँ।
हजुर, तपाईँले
विपरीत जुन दृष्टिकोणहरू राख्ने, विचारहरू राख्ने पार्टीका सबै शीर्ष नेताहरूलाई, त्यो बाबुराम भट्टराई होस्, लोकेन्द्र बाबु चौहान होस्, तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र होस् अथवा गिरिजा प्रसाद कोइराला किन नहोस्, फाइदा भएन।
होइन त्यो त्यसबाट राष्ट्रलाई कसरी फाइदा हुन्छ त्यो?
लोकतन्त्र ल्याउनको लागि हामीले काम गरेका होइन ओझाजी।
हजुर
नेपालमा 62-63 सालको जनआन्दोलनमा पहिलो राजाको विरुद्धमा बस चलाउने पत्रकार हो ऋषि धमला।
हजुर।
त्यतिखेर रिपोर्टर्स क्लबमा सबै नेतालाई बोलाएर 19 गते राजाले कु गर्यो, 21 गते मैले राजाको शासनको विरुद्ध चाहिँ बस चलाएँ।
सुन्नु, तपाईँले सबै पार्टीलाई राखेर देशको लागि बस चलाउनु भयो, लोकतन्त्रको लागि जनतालाई अवेरनेस गर्नु, तर एउटा कुरो के बिचमा पनि के भयो भने बिचमा पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि तपाईँलाई थुनाइयो भने है, के भएको थियो, के हो त्यतिखेर चाहिँ?
किन? लोकतन्त्र आयो, लोकतन्त्र नै हाम्रो थुनाइ हो। मैले त्यो कुरामा आज त्यो रहस्य आज म खोल्दिनँ, म किताब लेख्दैछु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, टेलिभिजन मार्फत।
है, अनि त्यतिखेर तपाईँको भोइस पनि सुनियो नि त्यतिखेर है, उनीहरूले बजायो नि आवाज, कसरी बजायो त्यो आवाज चाहिँ?
होइन, भोइस त गलत हो, होइन गलत हो, त्यो मेरो भोइसलाई उनीहरूले क्यारिकेचर गरे, म तपाईँलाई भन्नु होला।
ए
तर प्रचण्ड र मेरो बिचमा सम्बन्ध बिचमा किन बिग्रिएको थियो, कसरी बिग्रिएको थियो, अहिले कसरी सुमधुर सम्बन्ध छ, अहिले राम्रो छ, अहिले प्रचण्डसँग राम्रो सम्बन्ध छ।
यो लामो समय छैन हामीसँग, ठिक छ।
त्यसैले म अहिले प्रचण्डलाई आरोप होइन, अदालतले मलाई सफाइ दियो ऋषि धमला निर्दोष छ भनेर, किनभने म रिहा भएँ।
तपाईँले अदालतबाट सफाइ पाउनुभयो है त्यतिखेर? होइन, खालि मैले जान खोजेँ तपाईँको आवाजै ठ्याक्कै बजाइदियो क्या उनीहरूले त्यतिखेर होइन?
होइन, यो देशमा आवाज हेर्नुहोस् न, मनोज गजुरेलले कतिको आवाज निकाल्नुहुन्छ तपाईँलाई थाहा छ होइन?
त्यो थाहा छँदैछ भने। हो।
त्यसैले आवाज जसको निकालिन्छ ओझाजी, तपाईँको आवाज पनि जस्ताको जस्तै बनाइदिन सक्छन्। अहिले प्रविधिले यत्रो प्रगति गरिसक्यो, फड्को मारिसक्यो।
अब ऋषिजी अर्को प्रसङ्गमा जाउँ है। तपाईँले धेरै इन्टरभ्यूहरू गर्नुभयो होइन, अब कहिलेकाहीँ म हेर्छु पनि होइन, निकै अलि एग्रेसिभ भएरै गर्नुहुन्छ नि, आफ्नो शैली हो होइन, कोही हाँसेर गर्छन्, कोही एग्रेसिभ भएर गर्छन् होइन, आफ्नो शैली हुन्छ होइन। धेरैको गर्नुभयो, धेरै हिट पनि भयो। एउटा मैले त्यतिखेर एउटा तपाईँको अन्तर्वार्ता निकै भाइरल भन्नु, भाइरल भनेको अब त्यो चाहिँ एउटा चाहिँ कुनै हुन्छ नि रोग महामारी फैलिन्छ नि, पारस खड्कासँगको चाहिँ अन्तर्वार्ता तपाईँको चाहिँ निकै फेमस भयो। एकछिन ऋषि, तपाईँ बोल्नुहुन्छ, तपाईँसँग बोल्न सक्ने क्षमता छ, मलाई थाहा छ नि कति बोल्नुहुन्छ भन्ने कुरो होइन, तपाईँ पुरानो मित्र हो होइन, त्यो निकै फेमस पनि भयो होइन।
हजुर
सँगसँगै तपाईँ युट्युबमा खोज्नु भने तपाईँ एकजना बन्ने, अर्को अर्कोजना बन्नेको पनि धेरै चर्चित भयो होइन।
त्यो भएको चाहिँ के हो? त्यो इन्टरभ्यू तपाईँको तयारी नपुगेको अथवा त्यो अतिरञ्जित गरियो, के भएको त्यो?
होइन ओझाजी, होइन, मेरो तयारी पुगेको छु, कन्टेन्टमा जान्छु म। अन्तर्वार्ता तपाईँले अहिले मसँग लिइरहँदा पनि कन्टेन्टलाई हेर्नु, उसको भाषा, शैली, प्रस्तुति होइन।
हजुर हजुर ठिक छ, मैले हेरेको छु त्यहाँ।
तपाईँले त्यो कन्टेन्टमा मैले क्रिकेटको कुरा गरेँ।
हजुर
क्रिकेटमा नेपालले त्यतिखेर जुन प्रगति गर्यो, जुन किसिमको नेपालले जुन एउटा पायो नि, एउटा जुन सम्मान पायो नि, इज्जत पायो, नेपालले विजय प्राप्त गरेर आयो नि, क्रिकेटमा जितेर आयो नि, होइन, जितेर आयो नि,
नेपालले त्यतिखेर के म भन्दैछु सुन, म त्यतिखेर नेपालले बङ्गलादेशमा 2020 वर्ल्ड कपमा उसले चाहिँ हङकङ र साउदी के अरे हङकङ र अफगानिस्तानलाई हराएर एउटा राम्रो रिजल्ट आयो।
हराएर नेपाल आइसकेपछि पारस खड्का क्याप्टेनको नाताले मैले अन्तर्वार्ता लिएँ।
हजुर छोटकरीमा भन्नु है,
मैले पारसलाई भने, नेपालले होइन, मैले छोटकरी भन्छु, पारसलाई सोधेँ मैले, तपाईँले क्रिकेटमा त्यहाँ त विजय प्राप्त गर्नुभयो, तर वर्ल्ड कपमा नेपाल कहिले पुग्छ र विजय कहिले प्राप्त गर्छ?
कति समयमा भन्नुहोस् न, भन्नु है, तपाईँको शैली हो नि होइन?
होइन, कति समय, कति वर्ष मैले सोधेको हो, त्यो मेरो शैली हो। मैले त्यो कन्टेन्टको कुरा गरेको नि, मैले वर्ल्ड कपमा नेपाल जान्छ नि त, उसले विजय त प्राप्त गर्नु, ट्रफी त लिनु पऱ्यो नि त ओझाजी।
हजुर
त्यसैले गर्दाखेरि त्यो विषय आजको दिनमा बहसको विषय भयो, तर पछि त्यसलाई छ नि सबले रियलाइजेसन गरे र भने ए ऋषि धमलाले त ठिक सोधेको रहेछ, नेपाल त वर्ल्ड कपमा गयो क्रिकेटमा, अब कति वर्ष होइन वर्ल्ड कपमा अब त नेपालले सहभागिता त जनाइसक्यो नि, होइन, त्यतिखेर पुगेको थिएन, त्यो एउटा सेमी फाइनलमा थियो, फाइनल त्यो गरेको थिएन।
हजुर है, त्यही त ठिक सोधेको रहेछ है। होइन त्यो वर्ल्ड कप खेलेर आएपछि गरेको हो त्यो चाहिँ, त्यतिखेर गरेर आएको थियो हजुर है, ए फाइनल गरेको थियो त्यतिखेर। तर म क्रिकेटको कमेन्टेटर हो होइन, क्रिकेटको बारेमा चाहिँ मलाई ऋषिजी धेरै नै थाहा छ होइन।
होइन, तपाईँलाई थाहा छ, किनभने तपाईँ खेलमा त तपाईँको खेल पत्रकारिता त एकदम अनुभव छ नि, अनुभवी छ नि
ठिक छ, ओके ओके। अब अर्को प्रसङ्गमा जाउँ। यो पत्रकारिताको लागि विषयवस्तुको अध्ययन पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो त्यतिखेर अलिकति देखा है।
एकदम। होइन, गहिराइमा गएर विषयवस्तुमा अध्ययन गर्नै पर्छ। सबै कुरामा, सबै क्षेत्रमा म विज्ञता हासिल गरेको छ भनेर दाबी गर्दिनँ ओझाजी, किनभने तपाईँ खेलकुद पत्रकारितामा जुन किसिमको तपाईँको अनुभव छ नि, दक्षता र जुन क्षमता छ नि, त्यसमा मेरो नहुन सक्छ।
हजुर हजुर
किनभने मेरो पोलिटिकल पत्रकारितामा जुन नलेज छ नि, अर्को पत्रकारिता विधामा नहुन सक्छ।
हजुर
सबै विधामा सबै मान्छे पोख्त हुनुपर्छ भन्ने छैन, तर विषयवस्तु पत्रकारिताको लागि महत्त्वपूर्ण कुरा हो कन्टेन्ट।
हजुर।
कन्टेन्टमा गएर हामीले प्रश्न सोद्धाखेरि त्यसमा हामीले कुन विषयमा हामी अध्ययन गरेका छौँ त्यो कुरा हामीले राख्नुपर्छ, इन्फर्मेसन राख्नुपर्छ, होइन। इन्फर्मेसन भएन भने त्यो पत्रकार
ठिक छ ऋषि, हामी यो विषयमा फेरि कुराकानी गर्नेछौँ। अहिलेलाई हामी लियौँ छोटो विश्राम।
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
Kunjar Sharma and Associates, licensed trustees for proposals and bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunjar Sharma and Associates.
दर्शकवृन्द, विश्रामपछि यहाँहरूलाई स्वागत छ र आजको हामीसँग बसाइमा हुनुहुन्छ नेपालका चर्चित पत्रकार ऋषि धमला। ऋषिजी, अघि हामी पत्रकारिताको चाहिँ कन्टेन्टको कुराहरू गरिरहेको थियौँ। अब अहिलेको यो भनौँ टेक्नोलोजीको दुनियाँमा कुनै पनि किसिमको तपाईँको जर्नलिजम गर्नुहुन्छ भने पढेर मात्रै पनि हुँदैन, अनुभव गरेर मात्रै पनि हुँदैन। तपाईँको तयारी कतिको छ, तपाईँले त्यो विषयमा कतिको रिसर्च गर्नुहुन्छ, त्यो नलिकन गयो भने तपाईँले गरेको टक सो कुनै पनि कुरामा चाहिँ भोलि चाहिँ त्यसको चाहिँ ब्याकफायर हुन्छ भन्ने कुरो हामीले धेरै थाहा पाएको छौँ होइन। केही धेरै समय पहिले मलाई थाहा छ, एकचोटि हाम्रो चर्चित पत्रकार पनि हुनुहुन्छ, उहाँ टिभी चलाउनुहुन्थ्यो, उहाँले अमिताभ बच्चनसँगको इन्टरभ्यू लिँदाखेरि त्यतिखेर उहाँलाई पनि त्यस्तै भएको थियो है। यी यस्ता घटनाहरूबाट पाठ सिक्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँको?
पाठ सिक्नुपर्छ। सुन्नुहोस् है, पत्रकार होइन, ए ओझाजी एकदम क्लियर कट, पत्रकारितामा नलेज पनि हुनुपर्छ, इन्फर्मेसन पनि हुन्छ, कनेक्सन पनि हुनुपर्छ।
उसमा पनि त भयो होला नि कहिलेकाहीँ, भएन है?
उसको बारेमा एकदम तपाईँले अध्ययन गरेर विषयवस्तुमा तपाईँ पोख्त भएर टेबलमा बस्नै पर्छ, किनभने त्यो मान्छे जब सफल पत्रकार बन्न सक्छ, होइन।
जर्नलिजम चाहिँ पढ्नुपर्छ, जर्नलिजम चाहिन्छ चाहिन्छ चाहिँदैन?
पढ्नुपर्छ, जर्नलिजम पढ्नु पनि पर्छ, पढेर मात्रै कोही पत्रकार हुँदैन, होइन, चाहिन्छ, होइन, चाहिन्छ, चाहिन्छ।
एकाडेमिक क्वालिफिकेसन चाहिन्छ चाहिँदैन होला, त्यो चाहिन्छ चाहिँदैन मैले बुझ्न खोजेको तपाईँसँग।
हेर्नुहोस्, अब सबै कुरामा पत्रकारितामा लाग्ने मान्छे पोख्त हुनुपर्छ। उसमा एजुकेसन पनि चाहिन्छ, उसमा इन्फर्मेसन पनि चाहिन्छ, उसमा विषयवस्तुमा उसको डिपली गएर अध्ययन गरेर उसले खोजमूलक पत्रकारिता गरेको अनुभव पनि चाहिन्छ र ऊ हरेक कुरामा पोख्त हुनुपर्छ।
हजुर हजुर
तपाईँलाई थाहा छ, गौतम बुद्धले कुनै पनि किताबी नलेज लिएनन्।
हजुर हजुर हजुर
तपाईँलाई म भन्दैछु है, तपाईँलाई थाहा छ शिक्षाको कुरा गर्दाखेरि गौतम बुद्धले, तर गौतम बुद्धको बारेमा पिएचडी गर्ने मान्छे आज संसारमा कति छ मलाई बताइदिनुहोस् त।
हजुर है, त्यही
गौतम बुद्धको ध्यानले गर्दाखेरि, अध्ययनले गर्दाखेरि आज विश्वभरि गौतम बुद्धको ध्यान किन आकर्षित भयो त?
त्यही
तपाईँलाई थाहा छ। त्यसैले गर्दाखेरि तपाईँ डिग्री लिएर मात्रै पनि पत्रकारितामा कोही सफल हुँदैन। तपाईँलाई डिग्री लिने मान्छे त ओझाजी तपाईँलाई थाहा छ नेपालमा 12,000 पत्रकार कति छन् कि सबै कुराको सफिसियन्ट अनुभव हुनु पर्यो, पत्रकारिता कनेक्सन, रिलेसन, पर्फर्मेन्स, एजुकेसन सबै हुनुपर्छ।
सबै कुरोको सम्मिश्रण हुनु पर्यो, सबै कुरो चाहियो, एउटै मात्रै भएर हुँदैन, सबै चिज चाहियो है। पर्फर्मेन्स एजुकेसन हजुर सबै चाहियो
त्यो भयो भने त मान्छे चाहिन्छ। त्यसैले गौतम बुद्धले आज छ नि, तपाईँले कुनै कुरामा डिग्री लिनु भएको थिएन, तर विश्वमा आज गौतम बुद्धको डिग्री गर्ने मान्छे कति छ मलाई भनिदिनुहोस्। महात्मा गान्धीको कुरा गर्नुहोस्, महात्मा गान्धीको बारेमा डिग्री गर्ने चाहने विश्व कति छन् मान्छे?
होइन? कति जति होला नि तपाईँको विचारमा, कति जति चाहिँ होला है?
कति छ नि, कति सयौँ छन् आज गौतम बुद्धको बारेमा डिग्री गर्नेहरू, पिएचडी गर्न चाहनेहरू।
हजुर
किनभने शान्तिको सन्देश त गौतम बुद्धले प्रवाह गर्यो नि विश्वमा।
हजुर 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 त्यही त।
त्यो पनि एउटा अध्ययनको पाटो हो। अब कति छन् भन्ने कुरो त्यो पनि रिसर्च गरेर खोज्नै पर्ने हुन्छ होइन, यति नै थाहा।
सबै कुरा एक्ज्याक्ट होइन।
अब अर्को प्रसङ्गमा जाउँ। मैले एकचोटि तपाईँको कुनै एउटा टिभी सोमा हेरेको थिएँ होइन, तपाईँलाई चाहिँ तपाईँको श्रीमतीज्यूले भन्नुभएको थियो कि ऋषि धमलाजी चाहिँ एक दिन चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, नयाँ पुस्ता यङ जेनेरेसनले अब देश चलाउनुपर्छ भन्ने कुरो थियो। तपाईँलाई के छ उहाँको, तपाईँको श्रीमतीज्यूले भन्नुभएको भनाइप्रति के छ, तपाईँको इच्छा के छ?
अब होइन, अब एलिजाजी मेरो श्रीमती, उसले होइन होइन मेरो इच्छा भोलि राजनीतिमा आउने होला।
होइन, मैले तपाईँको इच्छा भन्न खोजेको।
म भोलि राजनीतिमा जाँदाखेरि हेर्नुहोस्, तपाईँ भोलि राजनीतिमा जानुभयो भने जोगी बन्न त कोही पनि जाँदैन।
हजुर,
केपी शर्मा ओलीले जोगी बन्छु भनेर राजनीति गरे भने, प्रधानमन्त्री बन्छु भनेर राजनीति गरे हो, आज प्रधानमन्त्री बन्नुभयो देशको।
जाँदै अवश्य नै, खरानी धस्न कोही जाँदैन,
मैले भन्न खोजेँ कोही जाँदैन।
खरानी धस्न कोही जाँदैन। हजुर
त्यसैले गर्दाखेरि मेरो श्रीमतीले आफ्नो श्रीमान राष्ट्रपति होस् प्रधानमन्त्री होस् भन्ने सबैको चाहना हुन्छ, तर प्रधानमन्त्री बन्ने राष्ट्रपति बन्ने या नबन्ने भन्ने कुरा आफैमा भर पर्छ।
हजुर,
त्यो मान्छेमा होइन, त्यो मान्छे भोलि पोलिटिक्समा जानु पर्यो, राजनीति।
तपाईँको मैले भन्न खोजेँ नि होइन, तपाईँले सङ्घर्ष गर्दै आउनुभयो, आजको यो दिनसम्म पुग्नुभयो होइन।
हजुर हजुर,
अब मान्छेको कस्तो हुन्छ नि, एउटा उचाइमा पुगेपछि फेरि मान्छेले अर्को उचाइमा जानको लागि एउटा डेस्टिनेसन चाहिन्छ नि। तपाईँको यसपछि अब अहिले तपाईँ पत्रकार ऋषि धमला भने चाहिँ तपाईँ परिचित हुनुहुन्छ होइन, यसपछि के छ तपाईँको टार्गेट?
होइन, मेरो गन्तव्य राजनीति नै हो। होइन ओझाजी, मेरो होइन, मेरो अन्तिम गन्तव्य राजनीति नै हो ओझाजी।
मैले भन्न खोजेको त्यो हो।
तपाईँको कार्यक्रम मार्फत म खुलासा गर्न चाहन्छु।
हजुर
क्यानाडाको यहाँ बस्ने नेपालीहरूलाई पनि अब किनभने तपाईँले जुन सन्देश प्रवाह गरिरहनु भएको, सूचना दिइरहनु भएको छ, यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दाखेरि मेरो अन्तिम लक्ष्य राजनीति हो।
हजुर
म राजनीतिमा जान्छु।
हजुर,
राजनीतिमा जाँदाखेरि सफलता असफलता जे पनि भोग्नुपर्छ, त्यो तयार हुनुपर्छ। सधैँ मान्छे, सबै मान्छे छ नि प्रधानमन्त्री बन्नको लागि राजनीतिमा गएको हुँदैन नि।
त तपाईँलाई चाहिँ तपाईँकै शैलीमा म यो प्रश्न फेरि गर्छु है अन्यथाले, कति वर्षमा चाहिँ तपाईँ हुने ल?
हजुर
तपाईँले भन्नुहुन्छ नि यसरी नेताहरूलाई राखी राख्दै भएर कति ल, 1 वर्ष 2 वर्ष कति ल भन्नुहोस् त, तपाईँको शैली हो नि होइन?
हजुर ओझाजी सुन्नुहोस्, अहिले सुन्नुहोस्, 10-15 वर्षभित्रमा यदि म राजनीतिमा गएँ भने यो देशको नेतृत्वदायी भूमिकामा पुग्नुपर्छ भन्ने मान्यताका साथ, सोचाइका साथ, चिन्तनका साथ म पोलिटिक्समा जान्छु।
हजुर हजुर, तपाईँसँग त्यो भिजन छ अहिले।
एउटा भिजन, दृष्टिकोण, विचार लिएर यो वर्ष यो काम गर्ने, यस्तो टिम बनाउने, देशलाई यसरी कति 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म यो देशको नेतृत्वमा पुग्ने।
हजुर, कस्तो यो वर्ष भने कति वर्ष? 5 वर्ष, 10 वर्ष, 15 वर्ष? हजुर,
नेपालको जुन छ नि अहिलेको अवस्थामा भने युवा पुस्ताले देश हाँक्नुपर्छ होइन।
तपाईँलाई शुभकामना छ त्यसको लागि।
तपाईँलाई पनि
कमसेकम एउटा मित्र ऋषि होइन, नेपालको उच्च ओहदामा पुग्नुभयो भने त राम्रो कुरो नि।
एकदम त्यो त हामी देश बनाउने हो नि ओझाजी। तपाईँ यहाँ बसेर जसरी काम गर्नु भएको छ, भोलि तपाईँलाई म नेपालमा गएर आउनुपर्छ भने तपाईँको यो टेलिभिजनको टिमलाई त हामी नेपालमा लिएर जान्छौँ। नेपाललाई इन्जिनियरिङ सिधेर तपाईँ होइन, तपाईँ भोलि होइन, भोलि तपाईँ त्यो देश बनाउनु तपाईँकै काम हो।
टिभी होइन, म त अहिले इन्जिनियरिङ गरिरहेको छु, इन्जिनियरिङको लागि आउँला, तपाईँलाई सहयोग गर्न आउँला म।
इन्जिनियरिङ सिद्धेपछि राम्रो बाटो बनाउने, यहाँ बाटो बनाउँदाखेरि धेरै मान्छेहरू छ नि क्यानाडाबाट सिकेर जान्छ नि, कस्तो राम्रो छ नि रोड, त्यस्तो रोड नेपालमा बनाउने काम तपाईँले गर्नु पर्यो नि, तपाईँको टिमले गर्नु पर्यो नि।
हजुर हजुर, ठिक छ। हजुर हजुर हजुर, त्यो सुन्नुहोस् न, अब तपाईँले भन्नुभयो होइन, अब 20 वर्षपछि चाहिँ म लिडिङ उसमा पुग्छु भन्ने अवश्य पनि सबैको भनौँ न, अब आजभन्दा 20-30 वर्ष अगाडि अहिले पुगेका चाहिँ नेताहरूको नि भिजन त्यही थियो होइन, तपाईँले त्यो लिनुभएको छ। अलरेडी एउटा ऋषि धमला भनेर तपाईँ चाहिँ संसारभरि परिचित हुनुहुन्छ होइन। आज तपाईँलाई मैले यत्रो कुरो इन्टरभ्यू लिनुपर्ने भयो होइन, भनेपछि अब तपाईँलाई त एउटा प्लेटफर्म त चाहियो, राजनीति गर्नु पऱ्यो, नेतृत्वदायी पोजिसनमा पुग्न त एउटा पार्टी त चाहियो नि, पार्टी बिना त त्यसै राष्ट्रपति प्रधानमन्त्री हुँदैन। तपाईँले सुरु त गर्नु पऱ्यो नि, कुन पार्टीबाट? नेपाली काङ्ग्रेसबाटै सुरु गर्नुहुन्छ होला, किनभने तपाईँको गिरिजाप्रसाद कोइराला, सुशील कोइराला छ, निकै राम्रो छ सम्बन्ध, मलाई थाहा छ नि त्यो होइन।
होइन, अब मेरो सबै होइन ओझाजी, सबै पोलिटिकल पार्टीसँग मेरो राम्रो सम्बन्ध छ।
हजुर,
काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, सबै राप्रपा, राप्रपा नेपाल, सबै शीर्ष नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ।
त पार्टी त चाहियो नि एउटा तपाईँलाई।
तर पोलिटिक्समा म गएँ भने म डेमोक्रेटिक विचारलाई प्राथमिकता दिन्छु।
हजुर हजुर
विश्वमा आजको दिनमा डेमोक्रेटिक जुन एउटा विचार छ नि, त्यसले नै देशलाई हाँक्न सक्छ, विकास गर्न सक्छ। आज क्यानाडामा छ नि बीपी कोइरालाको समाजवादको जसरी हामी व्याख्या गरेका छौँ, आज क्यानाडा विकास भएको होइन, काङ्ग्रेस कम्युनिस्ट नभनौँ तर एकदम सोसलिजम क्या, देशलाई सबै साँच्चीकै कम्युनिजम होइन, सोसलिजम, समाजवादतिर अगाडि बढ्ने, विकासशील बनाउने, सम्पन्न बनाउने।
हजुर, ए भनेपछि तपाईँ काङ्ग्रेसबाटै जानुहुन्छ किन तपाईँ? अब हजुर, त्यही त, अब त नेपाली काङ्ग्रेसै भने त अब एमाले पनि तपाईँको एमाले माओवादी सबै पार्टीहरू त कम्युनिजमै भए होइन, उनीहरूले त्यही नै मान्छ होइन।
हजुर,
अब तपाईँ पोलिटिक्स गर्ने हुँदाखेरि
तर पनि नेपालका कम्युनिस्टहरू समयअनुसार परिवर्तन भइरहेछन्, तपाईँलाई के थाहा छैन र?
त्यही पनि हुन्छ नि, तपाईँ अब 20 वर्षपछि यो त्यही त मैले भन्न खोजेँ, तपाईँ 20 वर्षपछि नेपालको
चिन त आज कहाँ पुगिसक्यो ओझाजी, चिनले त आफूलाई पुँजीवादी विचारमा अगाडि बढाइसक्यो। आज अमेरिका र भारतसँग ऊ प्रतिस्पर्धा गरिरहेछ विकासको मोडलमा।
सुन्नुहोस् न ऋषि, मैले भन्न खोजेको 20 वर्षपछि नेतृत्वदायी पोस्टमा पुग्ने हुँदा त तपाईँले एटलिस्ट आफ्नो बेस त सुरु गर्नु पऱ्यो नि।
होइन, नयाँ शक्ति पनि जन्मिन सक्छ नि युवाहरू मिलेर, सक्दैन?
ओके,
बाबुराम भट्टराईले नयाँ शक्ति बनाउँछु भनेर लागिरहनु भएको छ नि त।
भनेपछि तपाईँ बाबुराम पार्टी बाबुराम चाहिँ जान्छ।
किन होइन, बाबुराम भट्टराईको पदमा म जाने होइन, मैले खालि इक्जाम्पल दिएको।
हजुर हजुर
हामी सबै मिलेर एउटा नयाँ पार्टी पनि त गठन गर्न सक्छौँ, किनभने नयाँ योजनाका साथ जानु पऱ्यो नि, देशलाई बनाउनु पऱ्यो, अब सम्पन्न नेपाल बनाउनु पऱ्यो तपाईँ हामी सबै मिलेर।
हजुर, शुभकामना छ तपाईँलाई। हजुर हजुर, अब 20 वर्षपछि तपाईँले जुन एउटा टार्गेट बनाउनु भयो त्यसको लागि तपाईँसँग भिजन चाहिँ चाहियो। अब अलिकति थोरै सर्टकटमा बताइदिनु होला, फेरि तपाईँले हामीसँग एकदमै थोरै समय छ।
हजुर हजुर,
देशको लागि तपाईँ त्यो पोस्टमा पुग्नको लागि तपाईँसँग भिजन के छ, के हुन्छ?
पहिलो कुरा आत्मविश्वास, दृढ इच्छा शक्ति, इमान्दारिता, नैतिकता र समय सापेक्ष निर्णय गर्न सक्ने क्षमता भयो भने त्यो नेता एकदम बोल्ड डिसिजन, त्यो दूरदर्शिता चाहियो क्या नेता भन्ने, त्यो म सक्छु, किनभने मेरो व्यक्तिगत स्वार्थै छैन,
हजुर हजुर, तपाईँ बोल्ड डिसिजन गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ तपाईँ? तपाईँ त्यो गर्न सक्नुहुन्छ?
म समाजलाई रूपान्तरण गर्न चाहन्छु।
हजुर।
किनभने मलाई आज तपाईँलाई थाहा छ, एक छाक खाना एक सौ लगाउनुको लागि मेरो बाबुआमाले कमाइदिएको सम्पत्ति छ भनेपछि जब मान्छेमा छ नि मोह हुँदैन, लोभ हुँदैन, लालसा हुँदैन, त्यो मान्छे सफल हुन सक्छ।
तपाईँ त
ममा कुनै पनि लोभ छैन, लालसा छैन, मोह छैन।
बुद्धको बुकहरू पनि पढ्नु भएको छ तपाईँले?
एकदम होइन, मैले बुद्धको बारेमा, बुद्धत्वमा मलाई जुन किसिमको ज्ञान छ नि, मान्छेले कुनै पनि लोभमा फस्नु हुँदैन, अनि मात्रै त्यो मान्छे सफल हुन्छ।
हजुर हजुर।
मलाई कुनै लोभ छैन, देश बनाउने हो, किनभने त्यो एउटा मान्छेमा आत्मविश्वास चाहियो।
बुद्धत्व भनेको त ठुलो कुरो हो नि त। अब अर्को कुरो, अब यसमा देश बनाउनको लागि जस्तो भनौँ न, के हो मूल देश विकासको मूल आधार के हो?
मूल कुरा आधार भनेको पहिलो कुरा तपाईँलाई थाहा छ, आज हाम्रो देशको मोडलको कुरा गर्दा सबैभन्दा ठुलो कुरा पोलिटिकल लिडरको भिजन हो।
होइन, विकासको लागि डेभलपमेन्टको पाटमा चाहिँ के चाहियो?
होइन, विकासको लागि होइन, भिजन नभइकन तपाईँको त्यो लिडरसिपले देशलाई विकास गर्न सक्छ?
होइन, लिडरसिप त तपाईँले भन्नु, तपाईँले म लिडरसिप भएर म गर्न सक्छु भन्नुभयो होइन, त्यसको लागि देश बनाउनको लागि बेस चाहिँ के, तपाईँ के परिवर्तन गर्न चाहनुहुन्छ देशमा?
बेस होइन, परिवर्तन सबभन्दा पहिला हाम्रो समाजमा भएको अनुशासनहीनताको म अन्त्य गर्न चाहन्छु।
ओके,
हाम्रो नेतासँग धेरै नलेज छ, तर कार्यान्वयन गर्न सक्ने क्षमता देखिएन ओझाजी।
हजुर है,
सबैभन्दा ठुलो कुरा सबै पोलिटिकल पार्टीको मेनिफेस्टो तपाईँले पढ्नुभयो भने राम्रो छ नि घोषणापत्र, तर त्यो घोषणापत्र कार्यान्वयन अहिलेसम्म गरे?
हजुर हजुर,
केपी शर्मा ओली प्रधानमन्त्री भएपछि एमालेको घोषणापत्र अनुसार काम गर्न सक्नुहुन्छ आज?
त्यही है।
बोलेर मात्रै भएन, व्यवहारमा उतार्न सक्ने लिडरसिप चाहियो।
अब भनेपछि यो।
अब।
हस्त दर्शकवृन्द, नेपाल टिभी क्यानाडाको आजको प्रस्तुति यति नै। नेपाल टिभी क्यानाडाको सम्पूर्ण टिम लगायत म लता खनाललाई पनि बिदा दिनुहोस्। नमस्ते।
खोजु कतै गाउँभरि कुहिरो छ सोधौँ संसार नसुन्ने बहिरो छ डाँडा पारी वन। निष्ठुरी माया।